दर्शकवृन्द नमस्कार, म नवराज चालिसे। नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ। आजको विषय रहेको छ संघीयतामा वित्तीय व्यवस्थापन कसरी गर्ने। मुलुक संघीयतातर्फ अगाडि बढिसकेको छ। प्रादेशिक संरचनाहरू, प्रदेश सरकार, स्थानीय सरकार र केन्द्रीय सरकार बीचको खर्चको बाँडफाँड कसरी गर्ने अथवा खर्च चाहिँ निकै गाह्रो छ जुटाउनको लागि भन्ने कुरा आइरहेको छ। यसै विषयका जानकार आज हामीसँग पूर्व प्रशासक कृष्ण ज्ञवाली हुनुहुन्छ। यहाँलाई स्टुडियोमा स्वागत छ।
धन्यवाद।
सचिव भएर अर्थ मन्त्रालय पनि बस्नुभयो होइन, स्थानीय विकास मन्त्रालय बस्नुभयो र विभिन्न मन्त्रालयको अनुभव छ। भनेपछि यो खर्च व्यवस्थापन जस्तो प्रादेशिक संरचनामा गएपछि राजनीतिक नियुक्तिहरू, प्रदेशको खर्च बाँडफाँडहरू यो महँगो पर्दछ अथवा हामीसँग त्यति धेरै चाहिँ साधन स्रोत खर्चहरू छैन, कहाँबाट ल्याउने पैसा भन्ने चाहिँ चिन्ता र चासो चाहिँ सबैतिर बढिरहेको छ र गरिब जनताले कर तिरेर यो सरकार चल्न सक्दै सक्दैन भन्ने कुरा पनि छ। कतिपय प्रदेशहरूमा त्यो कुरा पनि उठेको छ भन्ने कुरालाई कसरी हेर्नुभएको छ?
पहिलो कुरा त मेरो बारेमा भन्नुपर्दा म अर्थ मन्त्रालयमा सचिव भएर चाहिँ बसिनँ, तर सहसचिव भएर धेरै वर्ष बसेँ। अब प्रदेशको वित्तीय व्यवस्थापन अहिले चिन्ता र चासोको विषय यस कारणले बनाएको छ कि प्रदेश चाहिँ हामी पहिलोचोटि प्रयोग गर्दैछौँ। प्रदेशको संरचना योभन्दा पहिले हामीले भोगेनौँ। अब स्थानीय निकाय, स्थानीय तह र अब स्थानीय स्वायत्त शासन हुँदै स्थानीय सरकार पनि हामीले भन्न खोजेका हो, त्यसको अनुभव चाहिँ हामीसँग थोरै बहुत छ, प्रदेशको चाहिँ छैन।
स्थानीय विकास मन्त्रालय त लामो समय बस्नुभयो,
स्थानीय विकास मन्त्रालयमा म सचिव भएर बसेँ 2 वर्ष, त्यसको अनुभव छ मलाई। त्यस कारणले अब यो विकेन्द्रीकरणको लामो यात्रामा अहिले हामी सङ्घीय संरचनामा प्रवेश गरिसकेपछि स्थानीय स्वायत्त शासनको त थोरै बहुत अनुभव भएको हुनाले हामी अत्तालिएका छैनौँ। अहिले अब 753 हाम्रा स्थानीय सरकार भए। हामीले त अब तपाईँको म स्थानीय विकास सचिव हुँदाखेरि 58 नगरपालिका थिए। अब अहिले त नगरपालिका पछिल्लो चरणमा त नगरपालिकाकै सङ्ख्या बढेर 150 175 पुगेको थियो। अब गाविसहरू त झन्डै 4000 छँदै थिए। त्यस कारणले ती सबै लोकल गभर्मेन्ट युनिट्सहरू, स्थानीय सरकारका इकाइहरूलाई व्यवस्थापन हामीले गरिसकेका हुनाले अहिले 753 चाहिँ सायद हाम्रो लागि त्यति यो भनौँ न चिन्ताको विषय चाहिँ नहोला। तर प्रदेश चाहिँ साँच्चै नै हाम्रो लागि नौलो हो। प्रदेश त पहिले थिएन, 75 जिल्लाको संरचना छुट्टै थियो, अञ्चल जिल्ला हामीले नभएको होइन। तर अहिले प्रदेशलाई जसरी हामीले संविधान त म्यान्डेट दिएर बलियो बनाएका छौँ होइन, त्यसको छुट्टै एउटा स्वायत्तता हामीले चाहिँ परिभाषित गरेका छौँ, व्यवस्थित गरेका छौँ। र तपाईँले भने जस्तै अब प्रदेश चाहिँ अब आफैमा एउटा स्वायत्त अब भनौँ न अधिकार सम्पन्न एउटा चाहिँ निकाय हो होइन। त्यस हुनाले त्यसको अब वित्तीय मात्रै होइन, त्यसको समग्रमा व्यवस्थापन कसरी गर्ने भन्ने हाम्रो लागि चिन्ताको विषय चाहिँ हो। तर के छ भने अब सङ्घीयताको प्रस्थान बिन्दु भनौँ, सङ्घीयतालाई आत्मसात गर्ने क्रममा हामीले अवलम्बन गरेको एउटा ठुलो संरचना नै प्रदेश हो होइन। अब हामी सबैलाई याद छ मधेस आन्दोलन भयो, अब धेरैजनाले शहादत पनि प्राप्त गर्नुभयो होइन, धेरै त्यसमा चाहिँ अब भनौँ न बलिदान हुनुभयो र त्यो सङ्घर्ष समेतको परिणामस्वरूप हामीले चाहिँ यो भनौँ न यो प्रान्त भन्दैनौँ, हामीले प्रदेश भन्छौँ, प्रदेशको स्वायत्त प्रदेशको चाहिँ नि अवधारणा हामीले चाहिँ नि पाएका हौँ। त्यस हुनाले यसलाई यो एउटा चाहिँ नि एउटा प्रेसियस गिफ्ट हो यो होइन, एउटा चाहिँ बहुमूल्य हाम्रो उपहार हो। त्यस हुनाले यसलाई जतन गरेर हामीले चाहिँ बचाएर जोगाएर यसलाई व्यवस्थापन गर्नुपर्छ, साह्रै अतालिनु पनि हुँदैन। अब तपाईँले भने जस्तो अब राजनीतिक नियुक्ति मात्रै होइन, सुरुमा त प्रदेश प्रमुखको होइन, अब त्यसपछि प्रदेश सरकारको व्यवस्थापनमा प्रदेशको विधानसभा भनिन्छ होइन, प्रोभिन्सियल एसेम्ब्ली, जसको लागि हामीले भर्खर चुनाव पनि गऱ्यौँ होइन, प्रदेश सभाका अब सदस्यहरू, सांसदहरू
जस्तो यहाँले भन्नुभयो, जस्तो यहाँले भन्नुभयो प्रदेश चाहिँ हामीलाई गहना हो, उपहार हो होइन, र यो जनताको समृद्धि र विकासको लागि आवश्यक छ भन्ने कुरा आयो। तर प्रदेश चाहिँ महँगो छ, शासन पद्धति प्रदेशको भन्ने कुरा आइरहेको छ।
होइन।
जस्तो यहाँहरूले विदेशी नियोगहरू चाहिँ काम गर्नुभएको छ अथवा डोनरहरूको भनाइ के छ अथवा यसको खर्च व्यवस्थापन कसरी गर्ने भन्ने पनि चासो छ। र सबै प्रदेशहरू हाम्रो एकनास पनि छैनन्। हाम्रो 1 देखि 7 प्रदेशसम्म हेर्दाखेरि कोही प्रदेश चाहिँ आफ्ना साधन स्रोतहरू पुग्ला, कसै चाहिँ नहोला, कसै कम होला। यो अवस्थामा कसरी जान सकिन्छ?
तपाईँले भने सही हो। वास्तवमा प्रदेश यस कारणले महत्त्वपूर्ण छ कि तिनवटा कुरालाई प्रदेशले व्यवस्थापन गर्नुपर्ने हुन्छ। पहिलो कुरा तपाईँले नै भन्नुभयो डाइभर्सिटी, सबै प्रदेश चाहिँ एकनास छैनन् होइन, हरेक प्रदेशको जनसाङ्ख्यिक भूगोल, जनसाङ्ख्यिक चाहिँ चरित्र र भौगोलिक चरित्र फरक छ होइन त। अब सातौँ प्रदेश र अब यो काठमाडौँ जुन राजधानी छ, सङ्घको राजधानी, यो भएको त्यो प्रदेश 3 मै अब धेरै अन्तर छ होइन, मधेस चाहिँ प्रदेश 2 अन्तर्गत पर्यो। त्यस कारणले भूगोलमा पनि जनसङ्ख्यामा पनि आधारभूत भिन्नता छ, एउटा डाइभर्सिटी भयो होइन त, त्यसको व्यवस्थापन गर्नुपर्ने हुन्छ। र दोस्रो चाहिने तपाईँको के छ भने अब केन्द्रमा चाहिँ सङ्घीय सरकार हुने भयो। अब हामीले केन्द्र पनि वास्तवमा भन्दैनौँ, भन्नु हुँदैन, किनभने अब कोही तल कोही माथि छैन, संविधानले सबैलाई आफ्नो ठाउँमा सीमाबद्ध गरिदिएको छ, अधिकार तोकिदिएको छ। त्यस कारणले केन्द्र अन्तर्गत सङ्घीय सरकार अन्तर्गत प्रादेशिक सरकार भन्ने पनि होइन, प्रदेश, स्थानीय र सङ्घीय सरकारको अलग अलग अस्तित्व र पहिचान छ। त्यस कारणले अब सङ्घीय सरकार छ, त्यसपछि तल अब स्थानीय सरकार छ जनताको घर दैलोमा, यी दुईटा सरकारको बिचमा एउटा मिलन बिन्दुको खोजी गर्नु पर्यो नि होइन। अब कतिपय कामहरू स्थानीय सरकारले मात्रै गर्न सक्दैन, उसका आफ्ना सीमा छन्, बाध्यताहरू छन्, लिमिटेसन्सहरू छन्। त्यसले गर्दाखेरि एकैचोटि अब सङ्घीय सरकारले सेवा प्रवाह गर्न गाह्रो हुन्छ जनतालाई। त्यस कारणले बिचमा एउटा लेयर चाहिने नै थियो। जब हामीले जिल्लाको अस्तित्वलाई खालि एउटा समन्वयात्मक संरचनाको रूपमा मात्रै स्वीकार गऱ्यौँ, जिल्ला समन्वय समिति भनेर राखेको छ, अरू चाहिँ उसको एक्जिक्युटिभ चाहिने अथोरिटी म्यान्डेट खास केही छैन। त्यो स्थितिमा हामीलाई एउटा लेयर चाहिने नै वाला थियो। त्यस कारणले त्यो भनौँ न अब डिस्ट्यान्स भनौँ, अर्को डी भनौँ होइन, एउटा चाहिँ डाइभर्सिटी भने मैले विविधता, अर्को चाहिँ डिस्ट्यान्स, त्यो दूरीलाई व्यवस्थापन गर्नको लागि पनि प्रदेश सरकार हामीलाई आवश्यक भयो।
जस्तो अब एउटा कुरा नि सर, जस्तो अब हाम्रो चाहिँ मानसिकता चाहिँ उही पहिलेकै छ, कर्मचारी तन्त्रमा नै सर लामो समय काम गर्नुभयो होइन। अब हाम्रो कर्मचारी तन्त्र ब्युरोक्रेसी, अब जिल्लामा गएर कसरी काम गर्ने, भोलि चाहिँ सिडिओको रोल के हुन्छ, कर्मचारीहरूको रोल के हुन्छ, अथवा त्यो मानसिकता त छ नि, हाम्रो एउटा पुरानो मानसिकतै छ। अब हामी नयाँ मानसिकतामा कसरी जान सकिन्छ होला?
होइन, अब हामीले कर्मचारी तन्त्र भने त कस्तो हो भने यसलाई परिस्थिति अनुकूल परिचालन गर्न राजनीतिक नेतृत्व सक्षम भयो भने यो आफै परिचालित हुन्छ। अब तपाईँलाई म भन्छु, 46 सालको परिवर्तनपछि पनि यही प्रश्न उठाउने गरिरहेको थियो है। अब 30 वर्षको पञ्चायतकालमा दीक्षित सुरुमा त तपाईँको चाहिँ पञ्चायत विकास अधिकारी भनेर राखेको थियो राजाले होइन, पिडिओ भनेर भनिन्थ्यो, बडा हाकिम थिए सुरुमा, बडा हाकिमबाट पिडिओ, पिडिओबाट चाहिँ तपाईँको एलडिओ हामीले बनायौँ, लोकल डेभलपमेन्ट अफिसरहरू होइन। अब जिल्ला पञ्चायत थियो, जिल्ला पञ्चायतको सचिव भएर काम गर्नु पर्थ्यो उनीहरूले। त्यसपछि बहुदल आइसकेपछि त सारा प्रणालीमा संरचनामा नै आमूल परिवर्तन भयो। त्यसपछि के हुन्छ होला भन्ने थियो आशंका, तर व्यवस्थापन त हामीले गऱ्यौँ नि। त्यस कारणले रूपान्तरण हुन्छ, व्यवस्थापन गर्न नसकिने केही छैन। कर्मचारी तन्त्रको एउटा विशेषता नै त्यही हो कि चाहिँ यो एडजस्ट हुन्छ यो, तर यसलाई एडजस्ट गराउन सक्ने सामर्थ्य, त्यो खुबी, त्यो विशेषता, सक्षमता चाहिँ राजनीतिक नेतृत्वमा आउनुपर्छ। त्यस कारणले अब यो सिडिओहरूको कुरा गर्नु भयो नि तपाईँले, अब यहाँ सबै चिजहरूमा अब परिवर्तन आएको छ। अब सिडिओ भोलि हुन्छ हुँदैन त्यो ठेगान छैन। अब जिल्लाको स्थिति के हुने भन्ने बारेमा संविधानले एउटा जिल्ला समन्वय समितिको परिकल्पना गरेको छ होइन। अब जिल्ला समन्वय समितिको त्यस्तो धेरै कार्यकारी भूमिका, त्यसको त्यस्तो एक्जिक्युटिभ म्यान्डेट भने नि मैले अथोरिटी खास केही छैन, कामै समन्वय नामै समन्वय होइन त। त्यस कारणले अरू चाहिँ जिल्लामा सरकारी कार्यालयहरू नराख्ने नै भन्ने छ अहिलेको सोच चाहिँ है।
जस्तो छ नि सर, भोलिको दिनमा चाहिँ अब सिडिओ, एलडिओ अथवा जिल्ला प्रमुख अथवा प्रदेश प्रमुख मुख्यमन्त्री भनौँ अथवा केन्द्र, यहाँले अघि भन्नु सङ्घीय सरकारको माथिबाट जाने चाहिँ निर्देशनहरू, आदेशहरू अथवा त्यो बिचमा तालमेल कुरा के हुन्छ सर?
अब निर्देशन र अब एउटा फेरि के भने यो निर्देशन र आदेश भन्ने शब्दलाई पनि बिस्तारै हामीले बिर्सनै त भन्दिनँ मैले होइन, तर कम सम्झिनु पर्ने हुन्छ।
सरहरूलाई बढी थाहा हुन्छ।
अब किनभने अब संविधान त उनीहरूलाई हामीले अधिकार सम्पन्न बनाइसकेपछि अब माथिको निर्देशनबाट, माथिको आदेशबाट उनीहरूले काम गर्ने होइन। अहिले संविधानमा 5वटा अनुसूची छन्, त्यसमा अनुसूची 5ले चाहिँ सङ्घीय सरकारको काम कर्तव्य अधिकार चाहिँ व्यवस्थित गरिदिएको छ है। त्यसै गरी अनुसूची 6ले प्रदेशको, अनुसूची 7ले चाहिँ सङ्घ र प्रदेशको, अनुसूची 8ले स्थानीय सरकारको, अनुसूची 9ले चाहिँ स्थानीय प्रादेशिक र सङ्घीय सरकारको साझा कन्करेन्ट भनिन्छ नि। गर्दा यो 5वटा अनुसूचीमा तिनटै सरकारका अलग अलग र फेरि कन्करेन्ट यो काम कर्तव्य अधिकारहरू चाहिँ संविधानले सुनिश्चित गरिदिइसकेको छ। अहिले मैले सुरुमा भने जस्तै यो राउन्ड टेबलको कन्सेप्ट हो कि अब यो फ्लोरमा चाहिँ स्थानीय सरकार र प्रादेशिक सरकार बस्ने, डायसमा चाहिँ सङ्घीय सरकार बस्ने, उसको आदेश र निर्देशन तलकाले मान्ने भन्ने होइन। तर निश्चित रूपमा के हो भने सङ्घीय सरकार भएको नाताले सङ्घीय प्रणाली भएका अरू मुलुकमा पनि त्यही हो, केही कामहरू उसैले नै गर्नुपर्ने हुन्छ होइन। जस्तो एकछिनलाई भनौँ वैदेशिक सम्बन्धको व्यवस्थापन, अब रक्षा सुरक्षा प्रतिरक्षाको व्यवस्थापन होइन, अब करेन्सीको म्यानेजमेन्ट, मुद्राको कुरा, र केही करहरू जुन एकदमै क्रिटिकल चाहिँ नेचरका करहरू हुन्छन् होइन, देशव्यापी रूपमा लगाउनु पर्ने हुन्छ। करको दरहरू सुनिश्चित गर्ने, करको दायराको कुराहरू, केही करहरू होइन, त्यो चाहिँ केन्द्र नभनौँ सङ्घीय सरकारले नै व्यवस्थापन गर्ने हो। त्यही स्पिरिटमा चाहिँ अब अनुसूची 5 मा ती अधिकारहरू राखिया छ। त्यस कारणले आदेश र निर्देशभन्दा पनि उनीहरूलाई संविधानले प्रदान गरेको जुन अधिकार छ त्यसको प्रयोग उनीहरूले कसरी गर्न सक्लान् भन्ने चिन्ता हो। तर यहाँनिर म के भन्छु भने स्थानीय सरकारको हकमा चाहिँ ऐन पनि आयो। अहिले जस्तो तपाईँलाई थाहा छ नि, स्थानीय सरकार सञ्चालन ऐन आइसकेको छ, त्यसले स्थानीय सरकारले कसरी काम गर्ने भन्ने बारेमा धेरै कुराहरू भनिदिएको छ।
जस्तो एउटा कुरा उठेको छ सर, जस्तो प्रदेशहरूको चाहिँ जुन अधिकार छ नि, उसको चाहिँ राजस्वको बाँडफाँड होइन, आम्दानीका स्रोतहरू, अब हाम्रो सबै प्रदेशहरू एकनास छैनन् र कतिपय प्रदेशले चाहिँ चाहे जति आम्दानी गर्न सकेनन् भने के हुन्छ, उनीहरू आर्थिक रूपमा चाहिँ भोलि चाहिँ टाट पल्टिने पनि हुन् कि?
संविधानको धारा 50 मा यही तपाईँले उठाएको कुरालाई सम्बोधन गर्ने गरी एउटा आयोगको व्यवस्था गरिएको छ। त्यो भनेको राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग भन्ने हो। एक्ज्याक्टली तपाईँले भनेअनुसार हरेक प्रदेशको चाहिँ आर्जनको स्रोत, सम्भाव्य स्रोत समान छैन र आर्जित चाहिँ तपाईँको राजस्वको खर्च गर्न सक्ने, परिचालन गर्न सक्ने क्षमताको स्तर पनि समान छैन होइन। फरक फरक धरातलमा उनीहरू उभिएका छन्, तर फेरि सम्भावना पनि फरक फरक छ, चुनौती पनि फरक फरक छ होइन। जस्तो प्रदेश 7 मा चाहिँ कर्णाली भन्छौँ नि हामीले, कर्णालीको चाहिँ इमेन्स पोटेन्सियल होइन, एकदमै अथाह सम्भावना छ, तर उनीहरूले त्यो अब अहिलेसम्म ट्याप गर्न सकेका छैनन् होइन, त्यो क्षेत्रले ट्याप गर्न, प्रदेशले ट्याप गर्न सकेका छैन। अब कहीँ चाहिँ जस्तो अब तपाईँको अब प्रदेश 2 मा हेर्नुभयो भने चाहिँ मधेसमा अब यतापट्टि भनौँ न पहाडी क्षेत्रका प्रदेशहरूको जुन सम्भावना छ खास गरी प्राकृतिक स्रोतको सन्दर्भमा त्यो त्यहाँ छैन। त्यस कारणले अलग अलग छन्। यही अलग अलग परिस्थितिले, अलग अलग सम्भावनाले, अलग अलग चाहिँ अवसर र चुनौतीको कारणले चाहिँ भोलि द्वन्द्व पनि नहोस् र कुनै प्रदेश कुनै अर्को प्रदेशभन्दा पछाडि पनि नपरोस् होइन, त्यो विषमताको अवस्था सृजना नहोस् भनेर त्यो प्राकृतिक स्रोत तथा वित्त व्यवस्था, वित्त आयोगको चाहिँ व्यवस्था गरेको छ संविधानले। त्यसले चाहिँ क्राइटेरिया बनाउँछ, मापदण्ड बनाउँछ, एक्सपर्ट्सहरू बसेर।
यसको मतलब भोलि हामी प्रदेशमा गइसकेपछि केन्द्र सरकार, यहाँ जुन यहाँले सङ्घीय सरकार भन्नुभयो, सिंहदरबारको भूमिका कम हुन्छ
सङ्घीय सरकार कम हुन्छ निश्चित रूपमा कम
अनि सिंहदरबारले चाहेको बेला हस्तक्षेप गर्न सक्छ कि सक्दैन?
होइन। हस्तक्षेप चाहिँ सिंहदरबारले गर्ने होइन, संविधान होइन, सिंहदरबारले हस्तक्षेप गर्दैन।
प्रदेशमाथि
संविधानमा व्यवस्थित जुन संरचना छ त्यसले मापदण्डको आधारमा त्यो चुनौतीलाई सम्बोधन गर्छ, हस्तक्षेप नबनाऊ। जस्तो मैले भने नि प्राकृतिक स्रोत तथा वित्त आयोग भन्ने संरचना छ
जस्तो मानौ भोलि गएर कुनै प्रदेशमा समस्या आयो, सङ्कट आयो, आर्थिक सङ्कट आउन सक्छ, अरू खालको सङ्कट आउन सक्छ, द्वन्द्व आउन सक्छ। प्रदेशमा समस्या आयो, सङ्कट आयो, आर्थिक सङ्कट आउन सक्छ, अरू खालको सङ्कट आउन सक्छ, द्वन्द्व आउन सक्छ। त्यस्तो अवस्थामा सिंहदरबार हेरेर बस्छ अथवा के हुन्छ?
होइन, अब केही अधिकारहरू त संविधानले सङ्घीय सरकारलाई नै दिएको छ। तपाईँले भने जस्तो इमर्जेन्सीको कुरा एकछिनलाई होइन, त्यस्तो स्थिति नआओस्, तर अब इकोनोमिक इमर्जेन्सीको कुरा होला अथवा चाहिँ सेक्युरिटीको थ्रेटको कुरा होला, राष्ट्रिय सार्वभौमसत्ताको होइन अक्षुण्णताको संरक्षण गर्नुपर्ने त्यसमा चुनौती आएको कुराहरू होलान्, त्यो बेग्लै कुरा भयो। अब इकोनोमिक इमर्जेन्सी भने मैले र कुनै अब त्यस्तो आर्थिक चाहिने के भन्छ चरम आर्थिक विशृङ्खलता होइन, त्यस्तो छुट्टै कुरा हो, डिजास्टरहरू होइन। तर के छ भने सामान्यतया अब तपाईँको जुन आयोग मैले भने नि संविधानले जुन संरचनाहरूको परिकल्पना गरेको छ ती संरचनाले व्यवस्थित रूपमा मापदण्ड तयार गरेर तिनको कार्यान्वयन गर्ने क्रममा टेक केयर गर्छन्। जस्तो एकछिनलाई भनौँ न, प्रदेश 7 र प्रदेश 2 को बिचमा प्राकृतिक स्रोत र वित्तीय स्रोतको चाहिँ आर्जन र परिचालनमा समस्या भयो भने चाहिँ त्यो आयोगले हेरिदिन्छ। जस्तो संविधानले 4वटा अनुदानको कल्पना गरेको छ उदाहरणको लागि होइन, ग्रान्ट अब एउटा समपूरक छ, एउटा समानीकरण छ, एउटा विशेष छ, अर्को सशर्त छ। अब त्यसमा अब सबै ग्रान्ट चाहिँ अहिले हामीले दिन सकेनौँ। अहिले चालु आर्थिक वर्षको बजेटमा हामीले स्थानीय सरकारलाई ग्रान्ट त पठायौँ होइन, झन्डै 17% टोटल बजेटको चाहिँ गयो। तर त्यसमा चाहिँ तपाईँको आयोग नबनिसकेका हुनाले, प्राकृतिक स्रोत तथा वित्त आयोग नबनिसकेका हुनाले सबै अनुदान हामीले दिन सकेनौँ। अब त्यो आयोग बनिसकेपछि हामीले अनुदानहरू दिन्छौँ होइन। त्यनाले उनीहरूको त्यो कस्तो भने लेभल प्लेइङ फिल्ड भन्छ नि, कोही अग्लो कोही होचो ठाउँमा उभिएको मान्छेलाई समान धरातलमा उभ्याउने काम चाहिँ त्यो आयोगले भोलि गर्छ, त्यो संवैधानिक आयोग हो।
जस्तो
र अब आवश्यक पर्यो भने सङ्घीय सरकारले आफूलाई जुन प्राप्त संवैधानिक अधिकार हो त्यसको प्रयोग गर्दै तपाईँले जुन चिन्ता व्यक्त गर्नुभयो भोलि त्यस्तो केही अप्ठ्यारो परिहाल्यो भने त्यसलाई सम्बोधन गर्छ।
भोलिको दिनमा चाहिँ कुनै प्रदेशमा समस्या आयो, आर्थिक सङ्कट आयो, द्वन्द्व आयो, अथवा प्रदेशमा धेरै खालको समस्याहरू आयो होइन, जुन खालको चाहिँ जुन समस्यालाई केन्द्रले सम्बोधन गर्न सक्छै सक्दैन,
होइन, नसक्ने कुरै छैन, सक्नुपर्छ। केन्द्र भने मैले फेरि भन्छु, केन्द्र होइन, यो सङ्घीय सरकार हो होइन। सङ्घीय सरकारले संविधानको सीमाभित्र बसेर गर्नुपर्ने काम गर्छ, हस्तक्षेप नभनौँ त्यसलाई होइन।
सङ्घीय सरकारले हस्तक्षेप गर्न सक्छ।
अब यो हाम्रो कस्तो छ भने एउटा म तपाईँलाई भनिदिन्छु, संविधानकै भाषा प्रयोग गरौँ है त एकछिन।
भोलि जस्तो बाहिर जनमानसमा एउटा कुरा उठेको रहेछ, यो कुरा सोध्न कति सान्दर्भिक होला।
हजुर,
भोलि प्रधानमन्त्रीको यहाँले अघि आदेश भनौँ, निर्देशन भनौँ, आग्रह भनौँ, जे भनौँ, मुख्यमन्त्रीले नमान्ने अवस्था त आउँदैन नि, त्यस्तो पनि भन्छन् बाहिर बाहिर धेरै टिका टिप्पणीहरू आइरहेको।
अब यस्तो छ, प्रधानमन्त्रीले संविधानको दायराभन्दा बाहिर गएर आदेश दिनै सक्दैन। दियो भने त्यो असंवैधानिक हुन्छ, सर्वोच्चमा रिट पर्छ, सर्वोच्चको संवैधानिक इजलास अहिले बनाएको छ होइन, कन्स्टिट्युसनल बेन्च, त्यसले चाहिँ अल्ट्राभायर चाहिँ डिक्लेयर गरिदिन्छ।
तर हाम्रो नेताहरूको मानसिकता त केन्द्रीकृत छ नि, प्रहरीमा उहाँहरूकै मान्छे चाहिन्छ।
अब त्यो त मानसिकता त पुरानो मानसिकताले कहाँ हुन्छ र नवराज, अब त चेन्ज हुनु पर्यो नि।
जस्तो हाम्रा राजनेताहरूको सेक्युरिटीमा पनि उहाँहरूको आफ्नै मान्छे चाहिन्छ, आफ्नो कार्यकर्ता चाहिन्छ होइन।
हजुर,
उहाँहरू सबै ठाउँमा चाहिँ अब भनौँ न अदालतदेखि लिएर ब्यारेकसम्म चाहिँ उहाँहरू आफ्नो मान्छे चाहनुहुन्छ, यस्तो मानसिकता छ नि त होइन।
संविधानमा के भनेको छ भने संविधानको भाषा, अब संविधान सबैले पढ्नुपर्छ भन्छु कि मैले, हामी संविधान अलिक पढ्दैनौँ है, बानी पनि छैन, उही जाँच दिन पर्यो भने विद्यार्थीहरूले पढ्छन्। संविधानमा चाहिँ तिनवटा सको प्रयोग गरेको छ है। यो तिनवटा सरकार भए नि, एउटा सङ्घीय सरकार भयो, अर्को प्रादेशिक सरकार भयो, अर्को स्थानीय सरकार भयो। यो तिनटै सरकारको बिचमा सम्बन्धको व्यवस्थापन कसरी गर्ने, तपाईँले जुन कुरा उठाउनुभयो, अब सङ्घीय सरकारको प्रमुख प्रधानमन्त्रीले दिएको आदेश निर्देश नभने पनि गरेको आग्रह अनुरोधलाई यदि प्रदेशको मुख्यमन्त्रीले मानेन भने के हुन्छ भन्नुभयो नि, हो यो कुरालाई चाहिँ व्यवस्थित गर्नको लागि संविधानमा के भनेको छ भने एउटा सहयोग भनेको छ, तिनवटा सह, अर्को समन्वय भनेको छ, अर्को सहकार्य भनेको छ। कोअपरेसन, कोअर्डिनेसन र कोल्याबोरेसन तिनवटा चिज भनेको छ। हाम्रो चाहिँ कोअपरेटिभ फेडरलिजम हो होइन। अब कस्तो भने उसलाई आदेश दिने भन्दा पनि उसलाई परेको समस्या समाधान गर्नको लागि सहयोग गर्ने र समन्वय गरिदिने काम हो र सँगसँगै काम गरौँ भनेर सहकार्य गर्ने हो। त्यहाँनिर कसैले पनि त्यो त अब प्रधानमन्त्रीले सङ्घबाट अप्ठ्यारो पार्ने मात्रै होइन कि प्रदेशको मुख्यमन्त्रीले पनि कतिपय अवस्थामा प्रधानमन्त्रीलाई अप्ठ्यारो पारेर कुरा गरिदिन सक्छ। जस्तो एकछिनलाई त्यस्तो अवस्थाको कल्पना नगरौँ, कुनै चाहिँ अमुक प्रदेशको मुख्यमन्त्रीले नेपालको चाहिँ अब भनौँ न अब राष्ट्रियता सार्वभौमसत्तामै खलल पर्ने आँच आउने खालको कुरा पनि गर्यो, काम पनि गर्यो भनेदेखि अब प्रधानमन्त्री सङ्घीय सरकारको प्रमुख चुप लाएर बस्ने कुरा त भएन। ऊ मात्रै होइन, अरू प्रदेशका मुख्यमन्त्रीहरू पनि चुप लाएर बस्दैनन्। किनभने यो कोअपरेटिभ मोडलमा हामी चाहिँ फेडरलिजमलाई लैजान खोजेका छौँ है।
जस्तो एउटा प्रदेशको मुख्यमन्त्रीले वैदेशिक सम्बन्ध आफ्नो ढङ्गबाट चाहिँ लिएर जान्छु,
सक्दैन। वैदेशिक सम्बन्धको व्यवस्थापन चाहिँ मैले भने नि त्यो चाहिँ सङ्घीय सरकारको जिम्मामा छ। अब सङ्घीय सरकारले भोलि अब एउटा कुरा म निवेदन गरौँ, स्थानीय सरकारको जसरी हामीले कानुन बनायौँ, प्रदेश सरकारको कानुन चाहिँ बन्न बाँकी छ। अहिले प्रदेश सरकारको बारेमा संविधानको अनुसूचीमा जति बोलियो त्यही मात्रै हो उसको काम कर्तव्य अधिकार।
जस्तो एउटा कुरा नि यहाँ
अब भोलि बन्ने बेलामा हामीले यो हेर्नुपर्ने हुन्छ कि वैदेशिक सम्बन्धको व्यवस्थापन होइन, विदेशी राष्ट्र वा दात्री संस्था अथवा अरू निकायहरूसँग सम्बन्ध राख्ने अथवा सम्बन्ध भएको सम्बन्धलाई चाहिँ अब खारेज गर्ने, सम्झौता गर्ने, ती खालका अधिकारहरू चाहिँ नि हामीले प्रदेशलाई चाहिँ नि दिन उपयुक्त हुन्छ जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन। त्यो कानुन बनाउँदा विचार गर्नुपर्छ।
जस्तो प्रधानमन्त्रीको आदेश मान्न मुख्यमन्त्री बाध्य हुने छैनन्, यो भन्न सकिन्छ?
आदेश मान्न त बाध्य हुँदैन मेरो विचारमा। आदेश भन्ने शब्द नै त्यो अनकन्स्टिट्युसनल हो।
अथवा आग्रह भनौँ, अनुरोध भनौँ।
आग्रह चाहिँ संवैधानिक दायराभित्र छ भने चाहिँ उसको नैतिक दायित्व हुन्छ, उसको नैतिक कर्तव्य हुन्छ कि त्यो मान्नुपर्छ उसले। हो,
अब जस्तो हाम्रो जस्तो मुलुकले यहाँहरू लामो समय प्रशासनमा बस्नुभयो होइन, र धेरै खालको अनुभव सम्हाल्नु भएको छ। हाम्रो कर्मचारी तन्त्र ब्युरोक्रेसी यही नै हो, यही ब्युरोक्रेसीले भोलि सङ्घीयता हाँक्दैछ भनौँ न कर्मचारी तन्त्रको रूपमा। भनेपछि अब हाम्रो साधन स्रोत, वैदेशिक सहायता, यी सबै कुराले सम्भव होला त?
अब जोखिम चाहिँ छ होइन, जोखिम छैन भन्नु चाहिँ अवास्तविक हो होइन। धेरै चाहिँ तपाईँको आशावादी भएर सबै कुरा संघीयता के अरे यो संघीयताबाट र खास गरी अब प्रदेशको संरचना बनाएपछि त सबै कुरा ठिक हुन्छ भनेर चाहिँ म भन्दिनँ। यहाँ दुईटा चाहिँ अतिवादी धारणा छन्। कसैले के भन्छन् भने यो संघीयताको चाहिँ संघीयताको अन्तको आरम्भ यो प्रदेशबाट हुन्छ भन्ने पनि छन्। बिगिनिङ अफ the and भन्छ कि भोलि नेपालमा संघीयता यदि अभाव भयो भने यो प्रदेशको कारणले हुन्छ भन्ने पनि छन्। त्यस्तो अतिवादी चाहिँ धारणा पनि नबनाऊ। कसैले फेरि यो संघीयताको चाहिँ सफलता चाहिँ नि यसैमा मात्रै निहित छ होइन, संघीयताको प्राण भनेको चाहिँ यो प्रादेशिक संरचना हो, प्रदेश नबनेको भए त स्थानीय त पहिले पनि थियो नि, के फरक हुन्थ्यो र भन्ने पनि छन्। त्यसैले यो बिचमा बसेर हामीले सोच्ने हो। अब जोखिम चाहिँ नि छ है, तर जोखिमको व्यवस्थापन गर्न हामी सकौँला भन्ने त हो नि। जस्तो उदाहरणको लागि अब चालु खर्चमा हामी कतिसम्म कटौती गर्न सक्छौँ त्यो हेर्दै जाने हो होइन। हुन त अब संविधानले अब एउटा परिकल्पना गरिसक्यो संरचनाको, कति सभासद हुने कति मन्त्री हुने भन्ने मोटामोटी आइसकेको छ प्रदेशमा। अब तिनीहरूको लागि लाग्ने खर्च त लाग्ने नै भयो, तर पहिले पनि हामीले अब खर्च त गरेकै हो नि। अञ्चलाधीश बनायौँ होइन, अञ्चलको संरचना थियो, सिडिओ बडा हाकिम बनायौँ, जिल्लाको संरचना थियो पञ्चायतकालमा। अब दरबारले जे भन्यो त्यही हुन्थ्यो होइन, खर्च फेरि पारदर्शी थिएन, जनताले प्रश्न गर्न पाउँदैन थिए। यसरी अहिले तपाईँले सोधे जस्तो मिडियाले कसैलाई सोध्न मिल्दैन थियो। त्यस कारणले चाहिँ पहिलेको तुलनामा त अब पारदर्शिता बढाएको छ, सुशासन को स्तर पनि गुणस्तर पनि पहिलेभन्दा राम्रो होला भनौँ, आशा गरौँ। त्यस कारणले अब जोखिमको व्यवस्थापन गर्नुपर्छ, सकिन्छ जस्तो लाग्छ, तर जोखिम चाहिने छ। मलाई पनि बेला बेलामा डर चाहिने लाग्छ, अब यसले चुनौतीहरू धेरै निम्त्याउने हो कि नेपालमा। तर त्यो बहस अब पुरानो भइसक्यो। जस्तो अझै पनि केही मान्छेहरू के भन्छन् भने अब सङ्घीयता नेपालको लागि आवश्यकै थिएन भन्छन्। अब त्यो चरणबाट त हामी गुज्रिसक्यौँ, आवश्यक थियो थिएन भन्ने होइन। अब सङ्घीयता हाम्रो वास्तविकता हो।
जस्तो यहाँले भन्नु सङ्घीयताको व्यवस्थापन चाहिँ कसरी गर्नु पर्ला, जस्तो यहाँले लामो समय प्रशासनमा बसेर काम गर्दाखेरिको अनुभव 1 2 3 यसरी गरिदियो भने भोलिको पुस्ताले शान्ति पाउँछन्, समृद्धि पाउँछन्। नभएदेखि यहाँले पनि भन्नुभयो यो जोखिम चाहिँ अझै पनि छ, डर लागिरहेछ होइन, भोलि सङ्घीयताको व्यवस्थापन हुन सकेन भने झन् हामी डरलाग्दो अवस्थामा मोडमा पुग्छौँ, नेताहरू त्यसतर्फ सतर्क छन् कि छैनन् भन्ने पनि चासो चिन्ता त छ नि।
अब चारवटा कुरामा ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई संक्षेपमा भन्दा। पहिलो कुरा चाहिँ स्पष्ट रूपमा संविधानमा जे भनिया छ त्यसको भावना, त्यसको मर्मलाई विचार गर्दै कानुन चाहिँ सुस्पष्ट रूपमा बनाइदिनु पर्यो। अहिले प्रदेशको सन्दर्भमा कानुन बनाएको छैन। कानुनले उसको कार्यादेश, उसको अख्तियारी, उसको काम कर्तव्य अधिकार चाहिँ सकेसम्म स्पष्ट रूपमा व्यवस्थित गरिदिनु पर्यो। भोलि चाहिँ दुविधा नहोस्, दुविधा भयो भने पनि त्यो दुविधाको निराकरण कसरी गर्ने भन्ने पनि त्यसैमा आउनु पर्यो। जस्तो अब रिलेसनसिप म्यानेजमेन्ट भन्छ कि होइन, तिनवटा लेयरको बिचमा फेडरल लेयर भयो, प्रोभिन्सियल लेयर र लोकल लेयर। त्यसको लागि कुनै एउटा छुट्टै बनाउने कि संरचना अथवा चाहिँ संवैधानिक अदालतको इजलासले गरिदिने कि। दोस्रो चाहिँ मैले चारवटा कुरा भनेकोमा दोस्रो चाहिँ नि यो स्रोत साधनको व्यवस्थापन राम्रोसँग गर्नु पर्यो। स्रोत साधन भने वित्तीय मात्रै होइन, मानवीय स्रोत पनि हो। र तेस्रो चाहिँ नि तपाईँको यो क्षमता, संस्थागत क्षमता। अब अहिले हामीले के सुनिरहेका छौँ सत्य पनि हो भन्दाखेरि चाहिँ नौलो प्रयोग पनि हो र अब कर्मचारीहरू पनि अब पठाउनु बाँकी छ र अब इलेक्टेड पोलिटिसियनहरू पनि अलि क्षमतावान छैनन् कि भोलि सक्दैनन् कि उनीहरूले भन्ने छ। त्यो चाहिँ नि व्यक्तिको क्षमता क्रमशः विकसित गर्दै लैजाने र त्यसलाई संस्थागत बनाउने, त्यो एउटा कुरा हो। र चौथो
अनि यसो सङ्घीयता व्यवस्थापन मैले सरलाई बिचमा पनि सोधेँ, हाम्रो छिमेकी मुलुक भारत र चीनको सहयोग र समन्वय कस्तो रहला?
चाहिँ मैले भनिहालेँ, अन्तिममा चाहिँ जवाफदेही हो। यो जवाफदेहीको संयन्त्र अलिकति बलियो बनाउनु पर्ने हुन्छ। काम गऱ्यो भने के गर्ने, उनीहरूलाई कसरी प्रोत्साहित गर्ने र गरेनन् भने कसरी दण्डित गर्ने। जहाँसम्म अब हाम्रो छिमेकी मुलुकहरूको कुरा हो, अब छिमेकी मुलुक त दुवै सङ्घीयतालाई अपनाएका मुलुकहरू हुन्। चाइनामा पनि फेडरलिजम छ, तपाईँको इन्डियामा पनि छ, तर उनीहरूको शासन प्रणालीको स्वरूप नै, मूल स्वरूप नै फरक भएको हुनाले सङ्घीयताको कार्यान्वयन अलग अलग ढङ्गबाट गरिरहेछन्। अब हामी चाहिँ अब भौगोलिक हिसाबले, सांस्कृतिक हिसाबले र अन्य हिसाबले पनि इन्डियासँग अब बोर्डर नजिक भएको हुनाले नजिक छौँ भन्नु पर्यो। तर अब चाइना पनि हाम्रो मित्र राष्ट्र हो। हामीले चाहिँ इक्विडिस्ट्यान्स भने पनि, इक्विप्रोक्सिमिटी भने पनि दुवै राष्ट्रहरूलाई हामीले चाहिँ नि अब एउटा मर्यादित दूरीमा राखेर सम्बन्ध कायम गर्ने हो। उनीहरूको गल्तीबाट हामीले सिक्ने, उनीहरूका सफलताका कथालाई हामीले अनुकरण अवलम्बन गर्दै जाने र हाम्रा चुनौतीलाई हामी आफैले व्यवस्थापन गर्ने, उनीहरूलाई आएर व्यवस्थापन गरिदियो भन्ने चाहिँ होइन, उनीहरूको अनुभवबाट हामीले सिक्ने हो। त्यो सिकाइले राम्रै गर्ला जस्तो लाग्छ। इन्डियाले त
सङ्घीयताको वित्तीय व्यवस्थापन चाहिँ कठिनै छ अहिलेको अवस्थामा,
सङ्घीयताको वित्तीय व्यवस्थापन कठिन छ तर असम्भव छैन, सकिन्छ।
त्यसलाई अर्थ मन्त्रालय अथवा सम्बन्ध निकायहरू
यसमा वित्तीय अनुशासन राम्रो कायम गर्नु पर्यो र अलिकति भनौँ न यो पोलिटिसियनहरूले अलिकति यो परिवर्तित मूल्य मान्यतालाई आत्मसात गरेर आफ्नो मर्यादा बिर्सिनु भएन, जथाभावी अब खर्च गर्ने लगायतका कुराहरूलाई रोक्नु पर्यो र संविधानको एउटा सीमाभित्र रहेर संविधानको।
जस्तो यसो भनिन्छ नि हाम्रा देशका जनता सबै एकनासका छैनन्, सबै समृद्ध छैनन् होइन, हामी गरिब जनतासँग कर कहिलेसम्म उठाइरहने, कति उठाउने भन्ने पनि कुरा उठिरहेको छ।
तपाईँलाई एउटा कुरा भनिदिन्छु, नेपाल गरिब होला तर नेपालीहरू गरिब छैनन् सबै। नेपालमा धनी मान्छेहरूको एउटा वर्ग ठुलो तयार भइसकेको छ। त्यस कारणले मैले के भनेको भने संविधानमा 4-5 ठाउँमा समाजवाद उन्मुख भनेको छ, त्यो पनि हामीले सोच्नु पर्यो। के हो त्यो समाजवाद उन्मुख भनेको? खालि संविधानमा लेखेर त भएन हो, त्यसको रिफ्लेक्सन चाहिँ नि अब आर्थिक नीतिमा हुनु पर्यो। त्यो भनेको प्रोग्रेसिभ ट्याक्सेसन होइन, सबै मान्छेलाई एउटै धरातलमा राखेर एउटै दरमा चाहिँ कर त देऊ भन्नु भएन नि त। त्यस कारणले प्रोग्रेसिभ ट्याक्सेसनमा जानु पर्यो। पैसा उठाउन सकिन्छ, कसले कति बढी आम्दानी गरेको छ त्यही किसिमले पैसा उठाउनु पर्यो, होइन? र मुख्य कुरा के भने करप्सन जुन हामीले हो।
उनीहरूको हैसियत र क्षमता अनुसार कर उठाउनु पर्यो।
अनि अर्को कुरा हामीले बिर्सनै नहुने, तपाईँले सोध्नै पर्ने प्रश्न हो, करप्सन जुन अहिले हामीलाई यो खाइराखेको छ, यो महारोग जुन छ, यसलाई हामीले उन्मूलन त गर्न सकिन्छ जस्तो मलाई लाग्दैन, तर सकेसम्म हामीले चाहिँ यसलाई नियन्त्रण गर्दै गयौँ भने त्यसबाट पनि खर्चको जो हुन्छ हामीले व्यवस्थापन गर्न सक्छौँ।
हामीले कर उठाउँदाखेरि उसको चाहिँ आर्थिक हैसियत के हो, क्षमता के हो, त्यो अनुसार कर उठाउनु पर्यो,
हो, प्रोग्रेसिभ ट्याक्सेसन भनेकै त्यही हो, एबिलिटी टु पे हो।
होइन? त्यो वर्गको पहिचान गर्नु पर्यो। हामी सबै वर्गलाई एकै खालको कर होइन कि हरेक वर्गलाई फरक फरक न्यायोचित कर प्रणाली हुनु पर्यो।
न्यायोचित भन्छ नि, जस्टिस र इक्विटीको आधारमा
र शासन पद्धतिमा सुशासन, भ्रष्टाचार रहित, जुन चाहिँ भ्रष्टाचारलाई निर्मूल गर्नु पर्यो।
हो।
र राजनीतिक
र सबै सरकारहरू संविधानको दायरा र सीमाभित्र बस्नु पर्यो। आफ्नो काम कर्तव्य अधिकारको चाहिँ प्रयोग गर्दाखेरि, आफ्नो अख्तियारको प्रयोग गर्दाखेरि अर्कोले अर्कोलाई
भोलि भन्ने प्रदेशका मुख्यमन्त्री, प्रदेशका मन्त्रीहरू अथवा प्रादेशिक संरचना गएपछि उहाँहरूले अहमता पनि देखाउनु भएन, होइन?
भएन, मर्यादा बिर्सिनु पनि भएन।
देश र जनता मर्यादा र संविधानले दिएको शर्त र अधिकारमा रहेर, संविधानको दायरामा रहेर काम गर्न सक्यो भने
हो, त्यसो भयो भने स्रोतको कमी हुँदैन। विदेशी मित्र राष्ट्रहरू, दात्री संस्थाहरू, निकायहरू पनि हामीलाई सकारात्मक अवधारणा सहित चाहिँ उत्सुक भएर हामी सहयोग गर्छौँ भनेर भनिरहेको छौँ। यसको अर्थ उनीहरूकै सहयोग पर्खेर बस्ने भने होइन, तर आवश्यक पर्यो भने हामीले उनीहरूको पनि सहयोग चाहिँ लिन सक्छौँ। तर हामीसँगै स्रोत साधन छ। अहिले तपाईँले भनिहाल्नुभयो, मुख्य कुरा सुशासन नै हो र सुशासनलाई हामीले सुनिश्चित गर्न सक्यौँ, त्यसतर्फ हाम्रो प्रयत्न चाहिँ रह्यो भने चाहिँ स्रोत साधनको जो हो हामीले आफै गर्न सक्छौँ जस्तो लाग्छ मलाई।
निश्चित रूपमा प्रादेशिक संरचना अथवा संघीयताको आर्थिक व्यवस्थापनको लागि धेरै खालका समस्याहरू, कठिनाइहरू हुन सक्छन्, तर यसको व्यवस्थापन गर्ने ठाउँहरू, विधिहरू, बाटाहरू पनि छन्। यसको लागि संविधानको दायरा अथवा संविधानको सीमाभित्र रहेर प्रादेशिक सरकार प्रमुखहरूले अथवा सरकारले काम गर्न सक्छ भन्ने कुरा चाहिँ अनुभवी प्रशासक कृष्ण ज्ञवालीले राख्नुभयो, जो अर्थ मन्त्रालय, स्थानीय विकास मन्त्रालय र विदेशी निकायहरूसँग काम गरिसक्नुभएको अनुभव उहाँले राख्नुभयो। र प्रादेशिक संरचनामा केही जोखिम र चुनौतीहरू छन्, त्यसको लागि होसियारी साथ काम गर्न सक्यो भने सफलता पनि हासिल हुन सक्छ भन्ने रह्यो, होइन सर?
हजुर, हो,
हस्, यहाँले स्टुडियोमा आएर केही समय, महत्त्वपूर्ण समय दिनुभयो, यसप्रति हामी आभारी छौँ।
धन्यवाद।
हस्, त आजका अतिथि कृष्ण ज्ञवालीप्रति हामी आभार व्यक्त गर्दै प्रादेशिक सरकारको चुनौती र सङ्घीयताको वित्तीय व्यवस्थापनका बारेमा छलफल गऱ्यौँ। आजका अतिथिप्रति आभार व्यक्त गर्दै नियमित प्रस्तुति 6 प्रश्न आजलाई यति नै। हामी सबै बिदा माग्छौँ। नमस्कार।